अहिले विश्वभरि लकडाउन छ र कोरोनाले ठुलो असर गरेको छ र नेपालमा पनि धेरै असर गरेको छ र घरभित्र बस्न जरुरी छ र घरभित्र बस्दा खाने बस्ने कसरी जीवन चलाउने धेरै नेपालीलाई एकदमै ठुलो समस्या परेको छ। र मलाई एकजना दादाले म्यासेज गर्नुभएको छ, भाग्य भाइ हामी दुईजनै दृष्टिबिन छौँ, श्रीमान श्रीमती नै, सानसाना केटाकेटी छन् र पहिले चाहिँ हामी बाटोमा गएर गीत गाउँथ्यौँ, केही रकम सङ्कलन हुन्थ्यो, तर अहिले त बाटोमा पनि कोही निस्किन पाउँदैन। अहिले हामीलाई चाहिँ एकदमै गाह्रो भयो, केही रोग पनि छ र परिवारको चुलो बाल्न उहाँहरूलाई चाहिँ केही गाह्रो भयो है भनिसकेपछि चाहिँ दुईजनै दृष्टिबिन र उहाँहरूको लागि भनेर हामीले केही सपोर्ट लिएर आएको छौँ। अहिले चाहिँ हामी लकडाउनमा एकजना परिवारलाई भेट्न जाँदैछौँ, दुईजना दृष्टिबिन श्रीमान श्रीमती। उहाँहरूको अवस्था अत्यन्तै बिजोग छ भनिसकेपछि चाहिँ केही खाद्यान्नका सामग्री लिएर चाहिँ उहाँहरूलाई भेट्न जाँदैछौँ। दुईजनै दृष्टिबिन र सानसाना नानीहरू, त्यही पनि लकडाउन भएको कारणले गर्दा हजुरहरूलाई सुरुमा हामी यो 5000 चाहिँ उहाँको औषधिको लागि होइन, यो औषधिको लागि चाहिँ यो 5000 होइन छ, आलु छ, यो के हो, बन्दा छ, यो मुला र यो के भन्छ नानीहरूलाई थाहा छ, लौका छ, यहाँ तेल छ है, यो साबुन छ, यहाँनिर 2 केजी दाल छ। ए तातो खबरै थाहा थियो नानीहरूले मेरो भिडियो कुनै हेरेको थियो कि थिएन?
हेरेको छु।
नाम थाहा छ मेरो?
थाहा छ। भाग्य न्यौपाने।
नानी हो कि होइन? हो। ए अनि चामल झिक्नु त। हामीलाई सबैभन्दा धेरै सपोर्ट गर्ने दादा चाहिँ उहाँ है, गाडी हरेक दिन है, यो जुन गाडी हामी आज यो सामानको लागि लिएर हिँडेको गाडी चाहिँ, र संसारभर रहनुभएको नेपाली यहाँहरू सुरक्षित बस्नुहोला, घरभित्रै बस्नुहोला। लकडाउन हामी यो कोरोना भाइरस सङ्क्रमणबाट बस्न घरभित्र बस्न जरुरी छ। हामी चाहिँ उहाँहरूको सपोर्टको लागि भनेर सुरक्षित साथ आएका छौँ र यो काम सकिसकेपछि घरमा फर्किनेछौँ र अन्य पीडितकोमा पनि हामी धेरैकोमा जसमा आवश्यकता छ उहाँहरूलाई चाहिँ कमसेकम ग्यासको घरभित्रको लागि आवश्यकताका कुराहरू चाहिँ खानेकुराहरू चाहिँ त्यस्तो चाहिँ ल्याइदिने हाम्रो सपोर्ट हो। योभन्दा अघि पनि धेरै पीडितहरूकै काम गरेको कारणले गर्दाखेरि अहिले कोही भोकै बस्नु नपरोस् भन्ने सकेको सपोर्ट गर्ने भन्ने हामी छौँ र उहाँहरूसँग थोरै कुरा गर्छु। नमस्कार है सबैलाई। दादाले गर्नुभएको थियो है कल चाहिँ।
हजुर,
हजुरको घर चाहिँ कहाँ हो पहिले चाहिँ?
मेरो गोर्खा।
गोर्खा है।
हजुर हजुर, दुईजना जस्तो।
दुईजनै दृष्टिबिन हुनुहुन्छ है। ए कति राम्रो राम्रो नानीहरू रहेछ है। कतिमा पढ्छ नानीहरू?
म 8मा अनि ऊ चाहिँ 3मा।
फिल्म ए अब 4मा जाने हो, दिदी 9मा जाने हो।
अब 4मा जान्छ अनि दिदी 9मा।
अनि बाबा मम्मी दुवैजनाले आँखा देख्नुहुन्न हो?
हजुर।
ए नानीहरूले खाना पकाएर बाबा मम्मीलाई खुवाउँछ?
खुवाउँछौँ।
बाबा मम्मीले पकाउनुहुन्छ कि हुन्न?
पकाउनुहुन्छ मम्मीले।
मम्मीले पकाउनुहुन्छ है। अनि घर चाहिँ कहाँ अरे नानीको थाहा छ पहिले?
घर गोर्खा।
गोर्खा है।
हजुर।
ए अनि दादा अहिले चाहिँ हजुरहरूलाई यो चामलहरू यस्तोको समस्या पर्यो भन्नुभएको थियो है, पहिले चाहिँ के गर्नुहुन्थ्यो हजुर?
हजुर हजुर, पहिले चाहिँ यसो अब सडकमा गीत गाउने अनि त्यो गीत गाएर नै आफ्नो जीवन चलाएको हो।
हजुर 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 दुईजनै जानुहुन्थ्यो?
अहिले मेरो हजुर दुवैजना। अब अहिले मेरो चाहिँ अलिकति यो सुगर छ, इन्सुलिन त्यो एउटा मिक्सटार्ड 33 भन्ने इन्सुलिन चलाइरहेको छ।
ए हजुर हजुर हजुर।
यो 2 वर्ष अगाडि चाहिँ लडेर यो खुट्टामा चाहिँ स्टिल हालेको छ यहाँनिर स्टिल हालेको छ।
ए ओहो तपाईँको खुट्टामा है।
हजुर, 3 तलादेखि खसेको।
ए 3 तलाबाट खस्नुभएको है?
हजुर, यो ढाड पनि भाँचेको थियो।
हजुर।
जे उपचार गरेर अलि तल बसिन्थ्यो यो छारे क्लब भन्ने ठाउँमा, त्यहाँ बस्दाखेरि राति खसेको हो।
कहाँनिर चाहिँ त्यस्तो भएको? हजुर हजुर 3 तलाबाट है।
हजुर, 3 तलाबाट।
अनि अहिले हजुरलाई चाहिँ अलिक ठिक छ?
अहिले चाहिँ अलिकति ठिक छ। अब गोरुको कामहरू चाहिँ गर्नु हुँदैन, तर जे होस् उभिन अलिअलि हिँड्नको लागि चाहिँ ठिकै छ।
हजुर ठिकै छ है।
हजुर
दिदी अनि अहिले के छ अब हजुर किचनको भान्सा त दुईजना छोराछोरी हुनुहुँदो रहेछ होइन, उहाँहरूलाई गर्नुहुन्छ, तपाईँहरूलाई के चामलहरू के के चाहिएको छ अहिले?
हामीलाई अब त्यही रासनको सामानहरू, अब ग्यास चाहिँ अलिअलि अलिअलि छ होइन।
हजुर
अनि अब रासनको सामानहरू चाहिँ अनि त्यही अब चामल दाल त्यस्तै चिजहरू।
हजुर हजुर
अनि उहाँलाई औषधि त्यही इन्सुलिनको कुरा गर्नुभएको थियो होला उहाँले होइन।
हजुर।
त्यो इन्सुलिन किन्नलाई अलिअलि यसो अब पैसा भए
औषधिको लागि चाहिँ तपाईँको एक महिनाको कति पर्छ?
एक महिनाको अब जस्तै एउटा इन्सुलिनले उहाँलाई 4-5 दिन 5 दिन जति पुग्छ।
कति पर्छ त्यो एउटालाई चाहिँ?
एउटालाई 450 इन्सुलिन औषधिलाई पर्छ।
हजुर
अनि त्यसको त्यो निडिल हुन्छ, त्यो पनि फेरिरहनु पर्छ।
हजुर
अनि त्यसलाई चाहिँ 25 रुपियाँ पर्छ। अनि त्यसमाथि औषधि ट्याब्लेट पनि खानुहुन्छ एउटा, अनि त्यो ट्याब्लेट पनि किन्नुपर्छ।
25 नानी यता हजुर।
अनि त्यस्तै
त्यसो भए तपाईँहरूलाई आज हामी उहाँहरूलाई गोविन्द सरकै गर्ने औषधिको पनि एक महिनाको औषधिको चाहिँ लगभग एक महिनाको औषधिको चाहिँ कति पर्छ हजुरलाई?
एक महिनामा अब कतिवटा जान्छ होला, 5 दिनमा एउटा जान्छ इन्सुलिन भनेपछि एक महिनामा कति जान्छ?
भनेपछि
6वटा जान्छ।
हजुर
हजुर त्यस्तै
भनेपछि म थोरै हजुरहरूलाई चाहिँ धेरै त सकिँदैन, अब समस्या हो, भोलि त हजुरहरूले अब आफै पनि गर्न सक्नुहुन्छ होइन?
गरी पनि रहेका थियौँ हामीले, भनेका थिएनौँ अहिलेसम्म होइन, त्यसरी नै जीविका चलाइरहेको थियौँ।
हजुर
अब अहिलेको अवस्थामा त हामी बाहिर निस्किन सक्ने स्थिति नै छैन।
हजुर।
त्यही माथि अब के अरे बाहिर निस्किन नसक्ने स्थिति भएपछि त हामीलाई अब अलिअलि भएको पैसा पनि भनौँ न, अब अलिअलि अब यताउता भए पनि
ए यत्रो दिन चाहिँ हजुरहरूकै पैसाले चल्यो?
हजुर
पैसाले नै चलायौँ। उहाँको त्यत्रो औषधि उपचार पनि मैले मेरै पैसाले गरेँ, लगभग 1-1.5 लाख रुपियाँ लाग्यो।
हजुर।
मैले खाइ
ए पहिले उहाँ लड्दाखेरि है?
हजुर हजुर
नखाई अब जम्मा गरेर यो दुईवटा बच्चालाई खान दिएर पढ्नलाई चाहिँ एउटा स्कुलहरूले हेरिदिनु भएको छ,
नानी यता आउनु त, ठुलो नानी, सानो नानी चाहिँ यहाँ आउनु है त।
पढ्नलाई चाहिँ स्कुलले हेरिदिनु भएको छ होइन, स्कुलको सरहरूले हेरिदिनु भएको छ, मन्थली फी चाहिँ लिनुहुन्न।
हजुर हजुर।
अनि अरू अरू पनि ठुलो नानीलाई चाहिँ अलि जस हेरिदिनु नै भएको छ अलि राम्रै गरी। सानो नानी पढाइ
ए कस्तो छ नानीहरूको पढाइ?
राम्रो छ यसो।
अब ठिक ठिकै छ भाइ, अब ठिक ठिकै छ भनौँ।
भनेपछि यसो दुईजनै दृष्टिबिन र सानसाना नानीहरू, त्यही पनि लकडाउन भएको कारणले गर्दा हजुरहरूलाई सुरुमा हामी यो 5000 चाहिँ उहाँको औषधिको लागि होइन, यो औषधिको लागि चाहिँ यो 5000 होइन, 1000 2000 3 गर्नै पाएन क्या, 1000 2000 3000 4000 र 5000। यो चाहिँ तपाईँको औषधि नरोकियोस् होइन, बिचरा अब बाहिर सडकमा गएर चाहिँ गाउनु हुँदो रहेछ होइन, मिठो गाउनुहुन्छ होला है।
हजुर हार्मोनियम पनि बजाउँछु,
ए
उहाँले हार्मोनियम पनि बजाउनुहुन्छ, बाँसुरी पनि अलिअलि बजाउनुहुन्छ।
बाँसुरी पनि बजाउँछु, बाँसुरी पनि ल्याउनु चाहिँ ल्याएको छु।
ए बाँसुरी ल्याउनु भएको छ ल, एकचोटि बजाउनु आउँछ कुनै हुन्छ सानो एउटा धुन बजाइदिनु त हजुरले।
आउँछ, हुन्छ हुन्छ, म यो
हजुर एकदम सेफ बन्नु है यो कोरोनाबाट चाहिँ है।
हस् हस् हुन्छ।
त्यही हामी घरबाट निस्क्यो, अनि त्यही भएर पनि मैले फोन गरेको हजुरलाई। अब उहाँले त आउनु भनिदिनु भयो, घरबेटीहरू घरमा भरे के भन्नु होला, कहीँ निस्केर गएको छैन हामी अहिलेसम्म, उहाँहरू पनि निस्किनु भएको छैन।
ए बाहिर ननिस्किनु।
अनि अब अर्काको घरमा होइन, अहिले मात्रै भनेर पनि भयो नि त, पछि पनि बस्नुपर्छ, हामीलाई गाह्रो हुन्छ।
हजुर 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 हुन्छ।
अनि त्यही भएर अनि मिल्छ भने यस्तो गर्न मिल्छ भने चाहिँ
ए हुन्छ हुन्छ हुन्छ
म छोटो धुन चाहिँ बजाइदिन्छु।
यता है। ल हुन्छ दादा, हुन्छ हुन्छ है। हजुरको औषधिको लागि पैसा लियो नानी, बाबाको पैसा लिनु त यहाँ आउनु त, यो बाबाको औषधि किनेर ल्याएर दिनु है, हुन्छ। अनि हामीले हजुरहरूलाई के के ल्याइदिएको छौँ भने 3 बोरा चामल ल्याइदिएको छौँ है, 10 केजी जति आलु ल्याइदिएको छौँ है, 2 केजी प्याज, 3-4 लिटर कति लिटर जति तेल छ है, 4 लिटर हो, 4 लिटर तेल है, अनि साबुन नुहाउने कपडा धुने अनि तरकारीहरू पनि ल्याइदिएको छौँ है। हामी छोरा मान्छेले किनेको, अब दिदी भने जस्तो त छैन होला होइन, त्यही पनि हजुरहरूको लागि त्यही 3-4 बोरा चामल र त्यो त्यति लिएर चाहिँ तपाईँहरूको यहाँ समस्या छ भनेपछि चाहिँ आएको छौँ है।
ठिकै भइहाल्यो नि भाइ। अब
राम्ररी अब केयर गर्नु होला, दुईजनै दृष्टिबिहीन हुँदो रहेछ, यति राम्रा राम्रा नानीहरू रहेछन्, अब एकदम ठुलो मान्छे बन्ने पढेर है, हुन्छ है। के भन्ने हो अब सबैलाई यो लकडाउनको बेलामा चाहिँ घरभित्र बस्नुहोस्,
स्टे सेफ त्यही भन्ने, अनि सबैजनाले आफ्नो केयर गर्नुहोला अनि घरबाट बाहिर ननिस्किनु होला र हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
त्यही भन्न चाहनुहुन्छ। नानी के भन्ने हो? केही नभन्ने हुन्छ। ल त्यो के भन्नुहुन्छ दादा?
म चाहिँ अब अहिले लकडाउनको बेला छ होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई घरभित्र बस्नु होला, हामी पनि सुरक्षितै छौँ अहिलेसम्म।
हजुर हजुर
र मेरो अलि यो चिसोले गर्दाखेरि घाँटी अलि बसिरहेछ।
हजुर
र अब म अब फेरि पछिल्ला दिनहरूमा अलि सामान्य अवस्था भएपछि आफ्नो कला चाहिँ मिडियामा देखाउने नै छु एकपटक राम्रोसँग।
हजुर। हेर्नुहुन्थ्यो हाम्रो भिडियोहरू निहाल्नु भएको थियो?
हजुर, एकदम एकदम म सुनेको हेरेको मैले एकजना विजय
हजुर
एउटा पनि छुटाउँदैनौँ प्रायः।
साई भन्ने कालीकोटको एकदमै ट्यालेन्ट भाइ 19 वर्षीय, त्यो पनि हेरेको मैले, र एक दुईजना दृष्टिविहीनहरूको पनि हेरेको।
हजुर। ए हजुर ए हजुर
र म सरकारलाई पनि के भन्छु भने यो सम्पूर्ण दृष्टिबिहीन अपाङ्ग भनौँ न, अलिक अशक्त जो छ उनीहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्ने हो होइन।
हजुर हजुर
एकदमै कमी कमजोरी छ। अब अहिले लकडाउनको बेला हो, सरकारलाई पनि समस्या त छ नै छ, तैपनि यस्तो अवस्थामा हामीहरूलाई झनै अप्ठ्यारो अवस्था भएको हुनाले सरकारलाई छिटोभन्दा छिटो दृष्टिबिहीन अपाङ्ग सम्पूर्ण कमजोर अवस्था भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ राम्रो राहतको व्यवस्था गर्नको लागि म अनुरोध गर्छु।
हजुर, त्यही भन्न चाहनुहुन्छ?
हजुर, र सम्पूर्ण यो भिडियो हेर्ने देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो कोरोनाबाट सुरक्षित रहनुहोला।
हजुर
र हाम्रो यो अवस्था जुन देख्नु भएको छ, यदि कसैले म मेरो लागि अब मेरो परिवारको लागि भन्दा पनि मेरो सानो सानो बच्चाहरू छन् जो उनीहरूले चाहिँ राम्रो शिक्षा पायो भने भोलि गएर एउटा समाजको एउटा सक्षम भएर समाजको लागि योगदान दिन सक्ने बनाउने मेरो उद्देश्य छ।
हजुर हजुर, साना नानीभाइहरूको लागि होइन
त्यो हजुर हजुर, त्यो पुरा गर्नको लागि यदि कोही सहयोगी दाता हुनुहुन्छ भने एउटा शिक्षाको लागि अध्ययन गराउनको लागि चाहिँ केही सहयोग गर्नुको लागि म अनुरोध गर्छु।
सहयोग गरिदिनु होला है। हजुरहरू चाहिँ कहाँ गएर चाहिँ सडकमा बसेर गीत गाउनुहुन्थ्यो पहिले चाहिँ?
हामी यस्तै हो भाइ, यतै हुँदै हो, कतै जोरपाटी, कहिले बेसी गाउँ, कहिले मेडिकल कलेजतिर, यस्तै चोक चोकमै बस्ने हो।
यतै नजिकमा यो खुट्टोले पनि धेरै टाढा हिँड्नु हुँदैन।
ए हिँड्दै जानुहुन्छ दुईजना,
हजुर, हिँड्दै, हजुर हिँड्दै हो।
हिँड्दै जाने हो उहाँले।
बस्नुहुन्छ अनि गाउनुहुन्छ,
हजुर हजुर हजुर,
हजुर,
अनि दिउँसोभरि गाउने, यो धुलोमा गाह्रो छ होला है?
धेरै गाह्रो, एलर्जी भएर घाँटी एकदम बसिरहेछ।
घाँटी नै बसिसक्यो उहाँको त,
है
हजुर, एकदम बसिरहेछ।
सुगरले पनि हान्यो, घाँटी नै बस्यो मेरो पनि।
तपाईँहरूले यसरी नै दुःख गरेर सानो नानीहरू हुर्काउनु भयो है, काठमाडौँमा बस्नुभयो।
हजुर, यति पढायौँ।
यो लकडाउन भयो, काम सबै रोकिसकेपछि घरभित्र हामीलाई त यहाँ के किनेर के खाने जस्तो हुँदो रहेछ, तपाईँहरूलाई साह्रै गाह्रो हुन्छ है?
हजुर हो, हजुर, धेरै गाह्रो, अत्यन्तै गाह्रो छ, अरू असाध्यै गाह्रो छ।
है ल एकदम केयर गर्नु। नानी हेर्नु है, यो मम्मीलाई दिनु, यहाँ चिनी छ, आलु छ, यो के हो, बन्दा छ, यो मुला र यो के भन्छ नानीहरूलाई थाहा छ, लौका छ, यहाँ तेल छ है, यो साबुन छ, यहाँनिर 2 केजी दाल छ, अनि के पो भन्छ यसलाई, आयोडिन नुन छ, प्याज छ, फेरि दाल पनि यहाँ 4जना भएको कारणले बाँकी अर्को छ। आलु यस्तो छ है, यहाँ आलु अलिकति दुईवटा छ, यहाँ 5 केजी छ, माथि 3 केजी कति छ, अनि यहाँ 2 केजी छ होला। यो मजाले गर्नु है। अनि चामल झिक्नु त। हामीलाई सबैभन्दा धेरै सपोर्ट गर्ने दादा चाहिँ उहाँ है, गाडी हरेक दिन है। यो जुन गाडी हामी आज यो सामानको लागि लिएर हिँडेको गाडी चाहिँ दादा हुनुहुन्छ उहाँ। भाग्य भाइ, तपाईँलाई जहाँ आवश्यकता पर्छ नि गाडीको त्यो बेलामा कल गर्नु, कुनै पीडितको लागि हामी सामान बोकेर पुर्याउन सक्यौँ भने पनि त्यो पनि धेरै राम्रो हुन्छ भनेर हामीसँग नभएको चिज उहाँले सपोर्ट गर्नुभएको छ। दादालाई त अन्तर आत्मादेखि धन्यवाद। र लकडाउनभित्र हामी घरभित्रै बस्न जरुरी छ। उहाँहरू जस्तो धेरै परिवारहरू हुनुहुन्छ, हामीले त दुई चारजनाको कथालाई देखाउँछौँ, दुई चारजनाको घरसम्म पुग्छौँ र सबैलाई हामीले गर्न सक्ने अवस्था नहुन सक्छ। त्यस कारणले तपाईँको छेउमा, तपाईँको घरमा कोही त्यस्ता हुनुहुन्छ भने कृपया सपोर्ट गरिदिनु होला। उहाँहरू हेर्नुहोस् त, सडकमा गएर गीत गाएर यसरी सपोर्ट गर्ने उहाँहरूलाई चाहिँ धेरै सहयोगको खाँचो रहेछ, त्यही भन्न चाहन्छु। र घरभित्रै बस्नु होला। कुन देशमा हुनुहुन्छ यो लकडाउनमा, कस्तो अवस्थामा हुनुहुन्छ, नेपालको कुन जिल्लामा हुनुहुन्छ, तपाईँहरूको घर, तपाईँको ठाउँको अवस्था के कस्तो छ, सबै कुरा कमेन्ट गरिदिनु होला।
र त्यही भन्न चाहन्छु, अन्य ठाउँमा पनि गएर हामी सपोर्ट गर्नेछौँ। कोहीलाई उहाँहरू जस्तै अति आवश्यकता छ भने कृपया तातो खबरको नम्बरमा या त मेरो फेसबुकमा आएर म्यासेज गरिदिनु होला। सोही म्यासेज हेरेर कसलाई सबैभन्दा धेरै आवश्यकता छ र हामीले कति दिन सपोर्ट गर्न सक्छौँ त्यो पक्कै पनि हामी सपोर्ट गर्नेछौँ, सहयोग गर्नेछौँ। र संसारभर विशेष गरी विदेशमा बस्ने नेपाली घरभित्रै बस्दिनु होला, सुरक्षित बस्दिनु होला, सेफ बस्नु होला, त्यही भन्न चाहन्छौँ। Thank you so much सबैलाई। र राम्ररी बस्नु है त, हामी जान्छौँ है, हुन्छ है त।
हस् भाइ, धन्यवाद, तातो खबरबाट आएर हामीलाई यति सहयोग गरिदिनु भयो होइन।
ए तातो खबरै थाहा थियो?
थाहा थियो,
नानीहरूले मेरो भिडियो कुनै हेरेको थियो कि थिएन?
हेरेको छु।
नाम थाहा छ मेरो?
थाहा छ।
भाग्य न्यौपाने।
नानी हो कि होइन? हो? ल एकदम बस, राम्ररी बस्नु है। हस् त।
हस् भाइ, धन्यवाद।
ए यो लान अनि साँच्चै यो चाहिँ भित्र लान सक्नुहुन्छ कि लग्ने?
यस्तै समाजसेवा गरिरहनु होला, हजुरहरूलाई गर्न मिलेको होस्। लान्छौँ हामी।